जुन सार्वजनिक भाडा दरको सन्दर्भमा हामीले यो नागरिकहरूबाट गुनासो आइसकेपछि हामीले यो गत भदौको 27 गते हामीले सरकारवालासँग बस्यौँ र हामीले एउटा न्यूनतम गऱ्यौँ। यसमा पनि कतिपय अवस्थामा हेर्दा पालिकाहरू स्वतन्त्र छ, आफै कानुन बनाएर जान सक्छ भन्ने प्रकारको कुराहरू पनि ऐनमा छ। कतिपय ऐनहरूले फेरि हामीलाई त्यही कुरालाई पनि रोकेको छ। विशेष त भाडा दर, अस्थायी भाडा दर निर्धारण समितिको संयोजक कानुनले सिडिओ साहबलाई तोकेको छ। हामीले भदौको 27 गते सरकारवालाहरूसँग बस्यौँ। हामीले कम्तीमा पनि न्यूनतम हामीले 15 रुपियाँ प्रति किलोमिटर लागू हुने गरी भनेर एउटा निर्णय पनि गऱ्यौँ। यद्यपि त्यो एउटा व्यवहारमा कार्यान्वयन हुन्थ्यो हुन्थेन जुन दोस्रो प्रश्न हो। हामीले त्यो निर्णय गरिसकेपछि अनुबन्धनको लागि हामीले जिल्ला प्रशासन कार्यालय पठायौँ, धेरै टाकेटा गऱ्यौँ। सिडिओ साहब चेन्ज हुनुभयो, अहिले नयाँ सिडिओ साहब आइसकेपछि जे होस् एउटा सुनवाई भएको छ। यो भाडा दर उहाँहरूले आफ्नो ठाउँको तोक्नु भएको छ र बाँकी ठाउँको के अरे उसले स्थानीय पालिकाले पनि तोक्ने भन्ने प्रकारको एउटा निर्णय भएको छ। यसमा हामीले जिल्ला प्रशासन कार्यालयलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामीले यही सभाबाट अब मलाई लाग्छ उहाँहरूले 12.5 को दरले हान्नुभएको छ, त्यो एउटा हाइवेको रेट हो। हामीले कच्ची सडकमा त्यो प्रकारको एउटा कार्यान्वयन गर्न हामीलाई अहिले पनि चुनौतीपूर्ण छ र पनि हामी एउटा स्थानीय उसलाई उ गरेर हामीले यो सभामा मैले अध्यक्ष वडा अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो पहिला पनि सर्कुलर भइसकेको छ, उहाँहरूले कम्तीमा पनि 15 रुपियाँले हुन आउने सङ्ख्या रुपियाँ किलोमिटर इन्टु 15 रुपियाँको दरले आउन सक्ने उहाँहरूको स्थानीय भूगोललाई लेखेर उहाँहरूले रेट ल्याउनु भयो भने हामी यही सभामा अनुमोदन गर्ने गरी हामी यसलाई अगाडि बढाउने एउटा तयारीमा पनि छौँ।